नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई राजधानी दैनिकको युट्युब च्यानलमा। सर्वप्रथम त हामीलाई जो जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छौँ। जो जसले सब्सक्राइब गर्नुभएको छैन कृपया हामीलाई सब्सक्राइब गरी सहयोग गरिदिनुहोला। आज हामी चेलीबेटी बेचबिखनमा लागेका नुवाकोटको दुप्चेश्वर गाउँपालिका 1 का वडाध्यक्ष सुनबहादुर तामाङलाई जिल्ला अदालतले 37 वर्ष 6 महिना जेल सजाय र 2,50,000 जरिवानाको फैसला गरेको विषयलाई प्रस्तुतिको रूपमा प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। नुवाकोटको दुप्चेश्वर गाउँपालिका 1 घ्याङफेदीका वडाध्यक्ष सुनबहादुर तामाङलाई मानव बेचबिखन मुद्दामा दोषी ठहर गर्दै जिल्ला अदालतले 37 वर्ष 6 महिना कैद सजाय र 2,50,000 जरिवानाको फैसला गरेको छ। जिल्ला न्यायाधीश लोकजङ शाहको एकल इजलासले वडाध्यक्ष तामाङ सहित 3 जनालाई कैदका साथै जरिवानाको फैसला गरेको हो। तामाङ सहित उनका सहयोगीहरू सोही स्थानका सुकमान लामालाई 32 वर्ष 3 महिना 23 दिन कैद र टीकाराम तामाङलाई 30 वर्ष कैद सहित जनई 2,50,000 जरिवानाको फैसला भएको अदालतका श्रेष्ठदार महिमान सिंह विष्टले जानकारी दिए। भारतमा बेचिएका युवतीले घर फर्किएपछि सामाजिक संस्थाको सहयोगमा तिनैजना विरुद्ध 2072 कार्तिक 18 गते मानव बेचबिखन तथा ओसार पसार विरुद्ध अदालतमा मुद्दा दर्ता गरेका थिए। कांग्रेसबाट वडाध्यक्षमा निर्वाचित तामाङलाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत पुस 7 गते पक्राउ गरी मानव बेचबिखनको मुद्दा काठमाडौँ जिल्ला अदालतमा समेत दायर गरेको थियो। मानव बेचबिखन तथा ओसार पसार विरुद्धको मुद्दामा आरोपित अवतार तामाङ, पासाङ तामाङ र राधा तामाङको मुद्दा भने मुल्तवीमा राखिएको छ। उनीहरू हाल फरार छन्। यो सामग्री हामीले नयाँ पत्रिका दैनिकको अनलाइन संस्करण यी नयाँ पत्रिका.कमबाट साभार गरिएको हो। तपाईलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो कृपया तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। हामी यहाँहरूमा सत्य तथ्य समाचार, सही सूचना र मनोरञ्जनात्मक सामग्रीहरू प्रस्तुत गर्नेछौँ। उक्त सामग्रीहरू छिटो प्राप्त गर्नको लागि हाम्रो च्यानल राजधानी दैनिकलाई सब्सक्राइब गर्नुपर्नेछ। सब्सक्राइब गरेपछि सँगैको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। हस् त फेरि अर्को सामग्री लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।